एक्सट्रिम इनर्जी ड्रिङ्क भन्दै आजभोलि व्यापक प्रचार र बजार आतंक सुरु गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा त्यसको प्रवेशद्वारदेखि नै मानिसलाई मानौ नेपाल नै एक्सट्रिमको छत्रछाया हो जसरी प्रभाव पारिएको छ। आफ्नै देशका मौलिक पेय पदार्थलाई वास्ता नगरी एक्सट्रिमलाई यसरी बजार आतंक गर्न छुट दिन नियामक निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग मात्र होइन, केन्द्रीय, प्रदेश र स्थानीय सरकारकै मिलीभगत त छैन भन्ने प्रश्न समेत खडा भएको छ। हरेक सडक, चोक, गल्ली, रेस्टुरेन्ट, होटल, भट्टी र चिया पसल यसको होर्डिङ बोर्डले सजिएका छन्। होर्डिङ प्रचारमै अर्बौं खर्च गरिरहेको र मिडियामा समेत उत्तिकै खर्च गरिरहेको छ। एक्सट्रिमको उत्पादन मापदण्ड, कम्पनीको विश्वसनीयता, विदेशी कम्पनीसँगको आबद्धता, प्रयोगमा ल्याइएको केमिकल र सम्पूर्ण गुणस्तरबारे न कसैलाई जानकारी छ न सरकारी निकायले यसको जानकारी दिन आवश्यक ठानेको छ। यस्ता energy drink carbonated energy drink हो। यो तत्काल ऊर्जा आवश्यकताका लागि भन्दै बनेको हो। स्वास्थ्य विशेषज्ञहरूका अनुसार यसले तत्काल स्फूर्ति प्रदान गर्ने भनिए पनि अन्तत यसको सेवन स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। क्याफिनको मात्रा बढी हुने भएकाले यसलाई धेरै मात्रामा पिउनु हानिकारक हुन्छ, तर यसको प्रचार गर्दा कुनै स्वास्थ्य चेतावनी समेटिएको छैन। त्यसैले यसको प्रचार आतंकमा ठुलै रकमको चलखेल र माथिसम्मको मिलीभगतको आशंका गरिएको हो। यसैबीच हालै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पोखरा स्थित फिस्टेल डेरी प्रालीबाट उत्पादित नोभा ब्रान्डको आइसक्रिम मानव उपभोगका लागि अनुपयुक्त भएको भन्दै बजारबाट तत्काल फिर्ता लिन निर्देशन दिएको छ। विभागले बजार अनुगमनका क्रममा सङ्कलन गरिएको नमुना प्रयोगशालामा परीक्षण गर्दा गुणस्तरहीन पाइएकाले उक्त उत्पादनमा रोक लगाएको हो। प्रयोगशालामा गरिएको परीक्षणका क्रममा उक्त आइसक्रिममा total bacteria count, coliform count र इन्टेरोब्याक्टेरिएसी काउन्ट जस्ता हानिकारक जीवाणुहरूको उपस्थिति मापदण्डभन्दा बढी भेटिएको छ। एक्सट्रिम पनि यस्तै हानिकारक त छैन भन्ने प्रश्न सबैतिर उठेको छ।